त्यो आयुषलाई गाली गर्ने शब्द चाहिँ ट्याक्कै रोक, कसैले पनि गाली गर्ने अधिकार छैन।
यति मजाक, यति मजाकको रूपमा उडाइराख्नु भएको।
नेपालीहरूले आमा शब्द सुन्ने बित्तिकै इमोसनल भएर रियाक्सन दिनु पनि स्वाभाविकै हो।
नेपाल सरकारको समेत ध्यान आकर्षण भएछ।
को बारेमा कुरा काटेर इन्टरटेन भएर रमाइलो भए तापनि
न्यायाधीश पल्टेकाहरू
दिया ढोक दियाको खिल्ली उडाइरहेछौ भने
साह्रो हेट, कति साह्रो हेट भिडियोहरू बनाउनु भएको।
यो सामाजिक सञ्जालमा छ नि, त्यो आयुषलाई गाली गर्ने शब्द चाहिँ ट्याक्कै रोक, कसैले पनि गाली गर्ने अधिकार छैन। अर्काको छोराछोरीलाई जे पाए त्यही भनेछ, आफ्नो छोराछोरीलाई त्यसरी गाली गरे के हुन्छ नि? आमा पनि छोराछोरी सानो हुँदाखेरि पनि छोडेर अर्कोसँग गएका छन्, छोराछोरीले पनि बाबुआमालाई वृद्धाश्रम लगेर राखेका छन् सबैका। आफ्नो आँगा भैँसी हिँड्या नदेख्ने, अर्का आँगा चाहिँ जुम्रा हिँड्या देख्ने, के हो यो तरिका? जे पाए त्यही भन्न मिल्छ? गाली गर्न मिल्दैन। आयुषलाई पनि गाली गर्नु पर्दैन, आयुषको आमालाई पनि गाली गर्नु पर्दैन। किन गाली गर्ने? उनीहरू न भोलि जस्ता तस्तै हुन सक्छन् कि होइन? आमाको मन, छोराछोरीको मन, छोराछोरीको मन पनि पग्लिन सक्छ। आमाको मन अरूले सरापेको सुन्न सक्दैन। मुटुको टुक्रा हो नि त आमाको। आफ्नो ज्यान माया मारेर पाएको हुन्छ आमाले, तर अर्काले सराप्न मिल्दैन आफ्नो छोराछोरीलाई, बुझ्या हो नि?
अहिले यो सामाजिक सञ्जालभरि ढोक दिया र हक दिया भन्ने शब्दलाई यति मजाक, यति मजाकको रूपमा उडाइराख्नु भएको छ हाम्रा धेरै साथीभाइहरूले, होइन? तर म के भन्छु भने उनले साँच्चीकै म आमा हुँ भन्ने प्रमाणित गरिदिन् के, किनभने उनी आमा हुन्, उनलाई थाहा थियो आफ्नो बोली वचन परिवर्तन गरेपछि म कतिसम्म दुनियाँको अगाडि चुतिया बन्छु, मलाई कतिसम्मको व्यवहार गर्छन् मान्छेले भन्ने थाहा थियो नि त, थाहा थिएन र? यसरी सामाजिक सञ्जालमा आउने मान्छेलाई के पछि के हुन्छ भन्ने थाहा हुँदैन। तर पनि उनले आफ्नो बोली परिवर्तन गरिन् के, किनकि आफ्नो कोखको घाउ हो नि त, आफूले मृत्यु देखेर जन्म दिएको हो नि त, होइन त? आफ्नो छोराले यत्रो जाङ्डा पाखुरा लाग्ने बेलासम्म मेहनत गरेर यत्रो ठुलो बनाएको छोराले आफूलाई तुच्छ वचन व्यवहार गर्दाखेरि गाह्रो भएर इमोसनलमा उनले भन्न त भनिन्, तर भनिसकेपछि उनलाई यो रूप लिएला भन्ने त थाहा भएन नि त। अनि आफूले जन्म दिएको छोरालाई सबैजनाले हार्दिक श्रद्धाञ्जली जस्ता शब्दहरू लेखेपछि एउटी आमाले कसरी सहन सक्छ ल भन्नुहोस् त? यदि आयुषको ठाउँमा अन्य कुनै सम्बन्ध हुन्थ्यो भने उनी त्यति सजिलै ब्याकअप हुन्थिन् त? नेभ, कहिले हुँदैन थिइन्। तर छोरा हो, बरु म दुनियाँको अगाडि चुतिया भन्न चाहिँ तयार छु, तर मेरो सन्तानलाई चाहिँ मान्छेले यसरी हार्दिक श्रद्धाञ्जली लेखेको सहन सक्दिनँ भन्ने त उनको हरेक लाइभमा उनले भनेको भिडियोहरूमा उनले भनेको बोलीको पेन हुन्छ नि जुन, त्यो मैले फिलिङ गरेँ कि। किनकि आमा हुन्, अरूको आफूले दुई झापड हाने पनि अरू कसैले आफ्नो बच्चालाई दुब्लो छ मात्रै भनिदियो भने पनि एउटी आमाको लागि त्यो असह्य पीडा हुन्छ कि, होइन? त्यस कारणले गर्दा उनी ब्याकअप भएकी हुन् कि। अहिले जतिसक्यो कुरा मिलाए पनि छोराले पनि मिलाइरहेको छ, आमाले पनि मिलाइरहेको छ, पोखिन त पोखियो समाजमा, तर पनि उनलाई पीडा भयो, गाह्रो भयो। आफ्नो जिउँदो बच्चालाई कसैले श्रद्धाञ्जली भनेको सुन्न सक्छ? बरु आफ्नो बेइज्जती सहन सक्छ नि त, बरु आफ्नो चरित्रहीन भएको सहन सक्छ क्या मान्छेले? आफ्नो सन्तानलाई कसैले श्रद्धाञ्जली भनेको सहन सक्छ त? सहनै सक्दैन नि। तपाईँलाई यही कहानीमा एउटा सुनाउँछु है मैले। एउटा प्रेमी थियो के, अनि एउटा प्रेमिकाको मायामा पुरै विलिप्त भएको होइन। अनि एक दिन चाहिँ प्रेमिकाले आफ्नो प्रेमीलाई परीक्षा लिनको लागि के, कतिको माया गर्दो रहेछ भनेर परीक्षा लिनको लागि त्यो प्रेमीलाई भन्छ, तिमीले मेरो मायामा के गर्न सक्छौ त? अनि प्रेमीले भन्छ कि म ज्यानै दिन्छु, तिमीले ज्यान दिनु पर्दैन, तर तिमीले मलाई यदि साँच्चैकै माया गर्छौ भने आफ्नै आमाको चाहिँ मुटु कलेजो लिएर आउन त भनेर भन्छ कि। त्यसपछि प्रेमी एकछिन सोचमा त पर्छ, तर प्रेमिकालाई पनि छोड्न नसक्ने हुन्छ। त्यही भएर उसले चाहिँ आमा ठाउँमा जान्छ। अनि आमा ठाउँमा गइसकेपछि आमालाई भन्छ कि आमा मलाई तपाईँको मुटु कलेजो चाहियो, किनभने म आफ्नो प्रेमिकालाई छोड्न सक्दिनँ, तर उसलाई चाहिँ तपाईँको मुटु कलेजो चाहिएको छ भन्दाखेरि आमाले हाँसी हाँसी आफ्नो मुटु कलेजो निकालेर दिइदिन्छन् कि यदि तेरो खुसी यसैमा छ भने म मेरो मुटु कलेजो नै दिइदिन्छु भनेर दिइदिन्छन्। अनि खुसी हुँदै आफ्नो आमाको रगतै रगतले भरिएको जुन मुटु कलेजो हुन्छ नि त्यो ल्याएर दगुर्दै दगुर्दै आइरहेको हुन्छ छोरा, होइन, प्रेमी भनौँ न। अनि आइरहेको हुन्छ। अनि बाटोमा चाहिँ एउटा ढुङ्गामा ठेस लाग्छ कि त्यसलाई, अनि उछिट्टिन्छ, एकातिर त्यो उछिटिन्छ, एकातिर चाहिँ मुटु कलेजो उछिटिन्छ। अनि मुटु कलेजो मरिसकेको मुटु कलेजोले पनि बाबु तिमीलाई दुख्यो कि भनेर सोध्छ के, बुझ्नुभयो नि। अनि त्यसपछि अब उसले चाहिँ त्यो मुटु कलेजो लगेर प्रेमिकालाई दिन्छ। अनि प्रेमिकाले के भन्छ थाहा छ, जसले आफ्नी आमालाई मारेर मुटु कलेजो ल्याउन सक्छ त्यसले संसारमा अरू कसलाई माया गर्न सक्छ त भनेर छोडेर जान्छ कि, बुझ्नुभयो नि। जुन सन्तानले आफ्नो आमाको आदर सम्मान र माया आफ्नो जिम्मेवारी निर्वाह गर्न सक्दैन नि, त्यो सन्तान आज नै त भोलि कोही न कोहीको नै हुने हो है। त्यही भएर आमाको मन भनेको त्यो हो कि आफू मर्दा पनि आफ्नो बच्चालाई केही दुःख लाग्यो, कोही चोटपटक पुग्यो भने आमाको मन दुख्छ के, आमा त्यो हो नि त। त्यही भएर उनले पनि आफू बरु चरित्रहीन हुन भन्ने जस्ता शब्दहरू सहन तयार भइन्। दुनियाँको अगाडि म चुतिया बन्छु भन्ने पनि उनलाई थाहा छ, तर आफ्नो सन्तानलाई हार्दिक श्रद्धाञ्जली लेखेको देख्न नसकेर बोली फेरिन्। जे होस्, सामाजिक सञ्जाल भनेको क्यान्सर हो। जबसम्म चाहिँ त्यसले पीडा दिँदैन नि तबसम्म ह्या मलाई के हुन्छ र भन्ने हुन्छ कि मान्छे हेर्दा त राम्रै देखिन्छ नि होइन, तर तब जो त्यो शरीरभरि फैलिन्छ, त्यसले पीडा दिन सुरु गर्छ, अनि त्यसपछि मात्रै मान्छेले बुझ्छ क्या म जिउँदो रहन्न क्या हो भन्ने मान्छेलाई डर लाग्न थाल्छ। त्यही भएर यो सामाजिक सञ्जाल भनेको नि क्यान्सर जस्तै हो, जब फैलिन्छ नि तब धेरै पीडा दिन्छ। त्यही भएर त्यसलाई युज गर्दा पनि एकदमै सोच विचार गरेर युज गर्नुपर्छ साथीहरू, गाह्रो छ। र आमा भन्ने शब्दलाई उनले गरेको कुराहरूलाई यतिसम्म मजाक चाहिँ नबनाऊ, छोडिदिउँ अब।
टिकटकबाट पैसा कमाउने टिकटकेहरू होइन, हजार तरिकाले पैसा कमाऊ, बसेर माग होइन, जे जे गर, तर यो एकदमै आत्मीय सम्बन्धहरू हुन्छन् नि, आमा दाजुभाइ दिदी बहिनीहरू, आमा छोरा, यस्ता सम्बन्धहरूलाई चाहिँ कन्टेन्ट बनाउने र यसलाई मोनिटाइज गर्ने काम चाहिँ नगर। यो जस्तो घिनलाग्दो केही पनि हुँदैन है। एउटा पब्लिक डोमेनमा आएर एकदमै नितान्त पारिवारिक कुराहरू बोल्याछ अनि त्यो तत्पश्चात कसैले केही रियाक्सन दियो भने त्यो गलत हो भनेर फेरि उल्टै ब्याकल्यासेस गरेछ, त्यो पनि यस्ता घिनलाग्दा शब्दहरूले है। सर्वप्रथम पब्लिक डोमेन चलाइरहेको व्यक्तिलाई मैले यति नितान्त पारिवारिक कुरा यो डोमेनमा राख्दाखेरि यसमा रियाक्सन आउँछ है भनेर राम्रोसँग जानकार भएको व्यक्ति होइन। र अर्को कुरा चाहिँ नेपाली समाज अझै पनि पोले पनि घामै जाति पिटे पनि आमै जाति भन्ने आशयबाटै चल्छ। तसर्थ नेपालीहरूले आमा शब्द सुन्ने बित्तिकै इमोसनल भएर रियाक्सन दिनु पनि स्वाभाविकै हो होइन। अनि पछि चाहिँ रियाक्सन दिने व्यक्तिहरू गलत रे होइन, सुन्दा पनि एकदमै हाँसो लाग्ने के होइन। पब्लिक डोमेनमा पर्सनल कुरा लिएर आउने व्यक्ति गलत कि त्यो सुने पश्चात चाहिँ इमोसनल भएर आमालाई चाहिँ यस्तो गर्नुहुन्न है भनेर रियाक्सन दिने व्यक्तिहरू गलत होइन। त्यो छोरालाई गर्नुहुन्न अथवा आमालाई गर्नुहुन्न भन्ने दुवै व्यक्ति गलत होइन। तपाईँहरू जसले पर्सनल लाइफ तपाईँले पब्लिक डोमेनमा लिएर आउनु भएको छ, तपाईँहरूले मोनिटाइज गर्न खोज्नु भएको छ आफ्नो कन्टेन्ट, हजार तरिका छन् पैसा कमाउने होइन, तर यो यति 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 घिनलाग्दो चाहिँ नगर्नुहोस्।
यो परिवारको धेरै ठुलो हात छ। यो सामाजिक सञ्जाल यसरी विकृति ल्याउने, विसङ्गति ल्याउने कामहरू चाहिँ बन्द नै हुनुपर्छ होइन। नेपाल सरकारको समेत ध्यान आकर्षण भएछ। पटकलाई मान्छेले माफी माग्दाखेरि माफी दिनुपर्छ। अब आइन्दा यसरी नेपाल र नेपालीको विषयमा आँच आउने गरेर कुनै कुराहरू नबोलोस् होइन। उनीहरूले मिलुन गरून्, खाउन्, घर बसाउन्, उनीहरूको राम्रो होस्, प्रगति होस्, उन्नति होस् होइन। त्यसमा केही कसैको जलन छैन। तर जुन गलत छ गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ। अनि इभन हाम्रा जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू अन्धभक्त भएर उसले गलत भनेको कुरालाई पनि उसले सही भन्दै भन्यो भनेर हिँडिराख्नुपर्छ नि, त्यो पनि गलत हो होइन। गलतलाई गलत नै भन्नुपर्छ। ऊ आज उसैले आफैले मैले गलत बोलेको थिएँ भनेर आएर जब उसले सरी मागिसक्यो भनेपछि उसले गलत बोलेको रहेछ नि त। अनि त्यही भएर उसले कसैले गलत गरेकोलाई पनि सही भन्ने काम चाहिँ हामीहरूले पनि गर्नु हुँदैन। ठिक छ, उसलाई नेपाल सरकारले केही नगरोस्, एकचोटिलाई माफी दियोस् होइन। God bless them.
मूर्ख बनादिया के बनादिया भन्छ नि, यस हजुर मूर्ख नै हो। अरूको बारेमा कुरा काटेर इन्टरटेन भएर रमाइलो भए तापनि होइन, त्यो अरूले फालेको फोहोर चाहिँ हजुरले आफूले टिपेर आफ्नो घरमा ल्याएको हो के। अनि त्यो फोहोरले कस्तो खालको रिजल्ट दिन्छ, दुर्गन्ध फैलिन्छ होइन। अनि कसैले भन्ला लाइक पब्लिक सोसियल मिडियामा त्यस्तो गर्यो भने मेरो अधिकार छ नि बोल्ने भनेर भन्ला होइन। सबैले त्यही नै सोचेर गरिराख्नुहुन्छ होइन। मान्छेले पब्लिकली फालेको फोहोर हो नि त, त्यो त रोडमा फालेको फोहोर हो नि त। त्यसो भए हजुरले घरमा लगेर राख्नुभएको हो, त्यति पनि कन्सियस छैन। लाइक नर्मली ल पब्लिकली अरूले फोहोर फालेको, लाइक सोसियल मिडियामा आएर नराम्रो भन्नुको अर्थ फोहोर फालेको हो के। त्यसो भए हजुरले चाहिँ अरूको फोहोर लाइक रोडबाट टिपेर आफ्नो घरमा ल्याएर राखेको भनेपछि हजुरको घरबाट अनि हजुरबाट त दुर्गन्ध नै फैलिन्छ क्या। त्यो फोहोर फाल्ने मान्छे त फालिहाल्यो, बरु ऊ चाहिँ लाइक क्लिन्ज हुँदै हुँदैन, लाइक सफा हुँदै जान्छ। अनि फोहोर बोक्ने काम चाहिँ हजुरको हो के। फर्स्टमा चाहिँ पोजिटिभ कमेन्ट निकाल्ने ट्राई गर्नु क्या, नत्र भने हजुरलाई त्यति घृणै लाग्छ उसको बारेमा नेगेटिभ मात्रै पक्ष छ भने त होइन, इग्नोर गरिदिने नि। त्यो आएको थटलाई यहाँबाट नो भनेर धकेल्ने हो के। त्यस्तो डस्टबिन, त्यस्तो लाइक त्यो फोहोरलाई हजुरले आफूभित्र ल्याउने हो, अरूको फोहोरलाई ल्याएर दुर्गन्ध फैलिन्छ के, मतलब छैन भने होइन। नत्र भने उसको बारेमा कुरा काट्नु छ भने फर्स्टमा उसको बारेमा राम्रो पक्ष, लाइक पोजिटिभ पक्षको एप्रिसिएट गर्ने, उसको यो चाहिँ हो तर यस्तो चाहिँ भएन है भनेर बरु त्यसरी कुरा काट्नुहोस् होइन। त्यो नेगेटिभ कुरा डस्टबिन त होइन नि त हजुर त।
बेवकुफ लम्फुहरू, हिजोसम्म खुब न्यायाधीश पल्टेकाहरू, आमा छोराको झगडामा मजा लियो लियो, अब फेरि आमालाई गाली गर्यो, छोरालाई गाली गर्यो। चाहिँदो हो टट आफूलाई चाहिने काम गर्नु नि, चुप लाएर बस्नु, के भएको?
त्यो ठाउँमा बसी हेर्नु त पहिला सुरुमा, त्यो ठाउँमा आफू बसी हेर्नु त। तिमीहरूले चाहिँ जे पनि भन्नाउने, अर्कालाई के भन्छ, अर्काको देशलाई भन्नाउने, अर्कालाई तिमीहरू नेपालमै बसेर त ढोकिदिया ढोकिदियाको खिल्ली उडाइरहेछौ भने अनि अर्काको के भन्छ, कहिले छोड्या छौ तिमीहरूले? 2 वर्षदेखि छोड्या छौ, केही भन्नलाई बाँकी राखेका छौ? हँ, अहिले आएर के भन्छ, मुद्दा हाल्छु, यो हाल्छु, त्यो हाल्छु। अरे लाज लाग्दैन तिमीहरूलाई अलिकति पनि? अलिकति लाज शरम भएको भए नि आफू त्यो ठाउँमा बसेर हेर्नुपर्छ। अब कहिलेकाहीँ बोल्दाखेरि मिस्टेक्स हुन्छ, बोलिन्छ, तर त्यसमा मिस्टेक केही पनि लागेको छैन। के भने र त्यसमा भने चाहिँ के छ र? तिमीहरू आफू गल्ती गर्छौ अनि त्यसपछि अरूले भनेको कुरा त मनमा च्वास्स लाग्छ नि। लाग्ने भए हामीलाई पनि लाग्थ्यो, हामी पनि नेपाली हो, हामी पनि टिकटक चलाउँछौँ, हामीलाई पनि लाग्थ्यो त। खै त हामीलाई त च्वास्स लागेन त। त्यति भन्या भए हामी चाहिँ पागल छौँ। त्यो के भन्छ, नराम्रो भनी भनी पनि त्यसलाई नै सपोर्ट गर्ने, नराम्रो भन्ने आफ्नो नातेदारलाई पनि हामी सिधा मुखले हेर्दैनौँ भनेपछि अरूलाई थोडी हेर्छौँ, फ्यानको हिसाबले थोडी नराम्रो भने नि राम्रो मान्छौँ। तिमीहरू हो नि त अगाडि अरिङ्गलको गोलोमा हात हाल्न जाने तिमीहरू हो नि त। यदि तिमीहरूले मम्मीको राम्रो चाहने, आयुष अलिजेको राम्रो चाहनेको भए तिमीहरूले राम्रो हिसाबले सम्झाउँथ्यौ के। ल मम्मीलाई सहानुभूति दिन खोज्यौ अरे। ल तिमीहरू मम्मीलाई सहानुभूति दिने चक्करमा उहाँकै छोरोलाई नराम्रो भन्दाखेरि त्यो आमालाई के हुन्छ भन्ने दिमागमा लागेन? आफू आमा भएर सोच्न सकेनौ? म त आमा होइन एउटा, मैले त फिल गर्न सक्छु भनेपछि यो आमा भनाउँदीहरू अन्टीहरू भनेको थियो, साँच्चै अन्टीहरूले चाहिँ सोच्न सक्नु भएन एकचोटि पनि? कसले पनि सहन्छ आफ्नो छोरालाई कुपुत्र, हार्दिक श्रद्धाञ्जली लेखेको, त्यति कुरा सोच्नु पर्दैन? ल ठिक छ, सम्झाउनु ठिक छ, ल बाबु यस्तो गर्नु हुने थिएन, आमा भनेको यस्तो हो, यस्तो नगर, मिल, कुरा बुझ भनेर सम्झाउने हो नि त राम्रो तरिकाले। उल्टो दुईजनालाई भाँड्ने कुरा जस्तो भएको छ, भाँड्ने कुरा जस्तो भएको छ, एउटाले एकातिर लगाएको छ कुरा, अर्कोले अर्कोतिर लगाएको छ, दुवैलाई सम्झाउने हिसाबले कुरा निकाल्नु थियो। अनि गलत गर्ने आफै, दुइटालाई सम्झाउने हिसाबले होइन, छोरालाई के अरे रिप लेखा छ, अनि त्यसपछि कुपुत्र लेखा छ अरे, के भनेको छ अरे, घर बनाउन सकिन्छ अरे, मल बनाएर के काम अरे, नाना थरी भन्ने तिमीहरू। त्यति राम्रो आमाको राम्रो चाहने भएको भए राम्रो हिसाबले भन्ने हो नि त, यस्तो गर्नु हुँदैन है बाबु भनेर। यदि आयुष अलिजेलाई पहिलादेखि नै रियलमा माया गरिआएको थियो भने चाहिँ यस्तो गर्ने होइन है बाबु भनेर सम्झाउनु पर्ने थियो, तर सम्झायो? अनि बाँकी रह्यो भिडियोको अलिजे सिसले भनेको कुरा। अनि आफू बसी हेर त, अलिजे सिसको ठाउँमा आफू बसी हेर त, 3-4 दिनदेखि यस्तो टिकटक खोल्दाखेरि आफ्नै आफ्नो भिडियो आउँदाखेरि के को म भएको भए त झन् त्योभन्दा डब्बल भन्ने थियो होला। त्यति हुँदैन मान्छेलाई, अर्काको फ्यामिलीको कुरा आइरहेछ, उसले माया गरेको प्रेमीलाई नाना थरी लेखाएको छ, त्यति भएपछि भन्न बाध्य हुँदैन मान्छे। प्रेमी पनि होइन, फियन्सी हो, इङ्गेजमेन्ट भएको मङ्गेतर हो। त्यति नराम्रो भन्दाखेरि चाहिँ तिमीहरूलाई केही सोचेन होइन। अहिले आएर अन्टिया सन्टिया भनेको चाहिँ बढी ठुलो कुरा लाग्यो। यदि तिमीहरूले कुनै दिन राम्रो चाहेको थियौ भने यस्तो नभन्नु हुने नानी भनेर मजाले सम्झाउनु थियो के। तिमीहरूले कहिले राम्रो चिताएकै थिएनौ त, कहिले राम्रो चिताएको भए हुने थियो नि। के हो त्यहाँनिर अब केटालाई केटा भन्न पायो, केटीलाई केटी भन्न पायो, ल भाषा मिलेन उनीहरूको देशमा, अब तेस्रो लिङ्गीलाई हिजडे भन्दा रहेछन्। त्यति कन्टिन्युसली 3-4 दिनदेखि आइरहेछ, फ्यामिली टर्चर भइरहेछ भनेपछि त्यही पनि त्यो नेपाली सबैजनाले चाहिँ के अरे हाम्रोबाट रोजीरोटी चलाइरहेछन् भनेको कहाँनिर छ? मलाई ल्याएर प्रुफ देखाउ त। नेपालीहरू भनेको छ कि टिकटक चलाउनेहरूलाई भनेको छ? जो टिकटक चलाएर भिडियो बनाएको छ त्यसलाई भनेको छ। भिडियो नबनाउनेहरूलाई चाहिँ के को आगो लागिरहेछ? भिडियो बनाउने तिमीहरू भनेपछि अनि फेरि तर्सिने नि तिमीहरू। तेस्रो लिङ्गीलाई तेस्रो लिङ्गी भन्दैमा के ठुलो कुरा हो? इक्जाम्पल दिउँ भने उहाँ आफै पनि निकिसासँग जोइन भएर खेलेर मजाले कति सम्मानको साथ भन्नुहुन्छ, कति इज्जत दिनुहुन्छ। पहिला भनेको थियो, अति भएपछि भन्दैन मान्छेले? म भए पनि भन्थेँ त्यो ठाउँमा। अति भएपछि मान्छे बोल्छ के, अस्तिदेखि सधैँ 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 आएपछि आफ्नो प्रेमीलाई जे पनि भनेको छ, आफूलाई जे पनि भनेको छ। त्यस्तो भए त विगत 2 वर्षदेखि तिमीहरूले भनिराखेको छौ त, मुसलमानी अरे, पाकिस्तानी अरे, अझ मान्छेको बडीलाई लिएर बुङ्गुर्नी अरे, के के तिमीहरूले स्टार्ट गरे होइन भन्न। तब त चुप्पो लाएर बसिरहेको थियो त, नेपालीको बारेमा केही बोलेको थियो एकचोटि पनि? अहिले पनि नेपालीको बारेमा के पनि भनेको छैन। जो यो भिडियो बनाउने, जसले यो टिकटकमा आएर उनीहरूको फ्यामिली म्याटरमा बोल्ने, बोले नि सही तरिकाले सम्झाउने हिसाबले बोल्ने हो कि अरूलाई दबाउने, एउटालाई सपोर्ट गर्न खोज्दाखेरि अर्कोलाई चाहिँ त्यहाँ मार्ने होइन। सपोर्ट गर्ने दुई तरिकाले दुईतर्फी भएर सोच्नुपर्छ मान्छेले। अनि यो हाम्रो के कलेक्सन दिदी हुनुहुन्छ नि, धेरै नहुनु दिदी, अब सक्यो कन्टेन्ट, त्यो 10वटा भिडियो एउटैमा नबनाउनु। अनि के थापा दिदी, तिमी नि त्यो मुख यस्तो यस्तो लाएर धेरै लखर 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 नगर।
लिमिट हुन्छ हर चिजको। कन्टेन्ट पाएको छ, क्याप्सन त्यही लेखिदिएको छ। अब सक्यो त। अब अस्ति बोलेर पोलेसी अब चुप लाग्नु पर्दैन? फेरि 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 त्यसमै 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 चलिरहेछ उनीहरूकै नामले। यो थापा भन्ने दिदी त झन् दुनियाँका आइमाईका के खबर छन्, दुनियाँका पुरुषका के खबर छन्, अर्काको फ्यामिलीमा बोल्ने सबभन्दा अगाडि तिमी थापा दिदी नै हो। जबरजस्ती अहिले आएर के भन्छ यिनीहरूले यस्तो गरे त्यस्तो गरे भनेर भन्न पाइन्छ? अर्काको फ्यामिलीमा बोल्ने नि आफै, अनि त्यसपछि थाङ्नामा सुतायो अरे। किन सुत्या त थाङ्नामा? त्यत्र राम्रा राम्रा बेड छन्, सुत्नु नि, थाङ्नामा किन सुत्नु पर्यो? अनि अर्का हाम्रा देशका पत्रकारहरू भनाउँदाहरू अनि के भन्छ नेता भनाउँदाहरू यत्तिकै हाम्रा देशका नेताले त देशै बेचेर खाइसके, केही भएको छैन, केही कानुन लागेको छैन। अब तिमीहरू गएर कसैलाई देशबाट निकाल, तिमीहरूको नाममा छ यो नेपाल भनेर तिमीहरूको नाममा के तिमीहरूले लाल पूर्जा पाएको छौ नेपालको, होइन? नेपालबाट निकाल्नेहरू अनि त्यो लखाट्नेहरू अझ दुई नम्बर धन्दा गरेर के गर्यो अरे, लाज लागेन? यत्र ठुल्ठुला मान्छे भएर के का ठुल्ठुला तिमीहरू भुइँका तिमीहरू। यो के चुडाल भन्ने हो कि चुडेल भन्ने अङ्कल हुनुहुन्छ कि दाई हुनुहुन्छ को हुनुहुन्छ, तपाईँप्रति पनि अलिकति इज्जत भन्ने थियो, अब त के पनि छैन। नेपालको भएर मात्र हुँदैन कि इज्जत कमाउने लायकको काम गर्नुपर्छ। अनि अर्को यो गौतम भन्ने हो कि के भन्ने, तपाईँलाई पनि धेरै थियो, अलिकति भए नि हेरिन्थ्यो, अब त पुग्यो। बुझ्नु छैन कुरा, केही गर्नु छैन, यत्तिकै आएर बोल्दैछ है अर्काको बारेमा। देखाउनु, प्रुफ ल्याउनु दुई नम्बरी धन्दा गरेको। त्यसपछि रहेनछ भने एकचोटि रडले खाइसकेको टाउकोमा अर्कोचोटि आएर म रडले बजाउँछु, त्यति बेलामा धन्न धन्न कसरी बाँच्नु भएछ यो दिन देख्नलाई रहेछ होइन। मान्छेको बारेमा यत्तिकै नि बोल्दिन पाइन्छ भने के गलत लागेको भए त हामीलाई पनि लाग्छ के गलत। आफू बसेर हेर्नु त त्यो ठाउँमा कस्तो हुन्छ। अनि कन्टिन्युसली 3-4 दिनदेखि आइराखेपछि जसले नि भन्छ त हेर्न जानु त चलिरहेछ, आयुष अलिजेको नामले नै चलिरहेछ त टिकटक, अनि के भन्छ त मान्छेले, भनिहाल्छ नि। त्यति 2-4 दिनदेखि चलिरह होइन भने चाहिँ भन्नु हो त, चलिरहेको थियो, हरेकले बनाएको थियो त भन्ने त हो नि। आवेशमा आएपछि मान्छे गलत शब्द निस्कियो होला बोल, त्यसको पनि माफ भन्ने चिज त हुन्छ नि त। जुनसुकैको डिक्सनेरीमा पनि सरी के भन्छ माफ भन्ने चिज हुन्छ कि हुँदैन? त्यही पनि उनीहरू आएर ठिक छ त, अपोलाइज गरिसकेपछि अपोलाइज गरेको त कहाँ हेर्छौ त तिमीहरू? भनेको कुरा मात्र, त्यो किन भनेको छ, केमा भनेको छ त्यो थाहा छैन। फेरि सब कान लग्यो भयो, कागले कान लग्यो भने त कुरुलुलुलु कागको पछाडि दगुरिरहेको छन्, आफ्नो कान थाहा छैन नि के कुरामा भन्यो, कसरी भयो, के आयो थाहा छैन। हो अलिजेले यस्तो भनिदिए नेपालीलाई अरे, नेपालीलाई भनेकै छैन त। के भनेको नेपालका टिकटक त हमारे वजह से चल्ता है भनेको मतलब 2-4 दिनदेखि चल्या छ त, अनि के चाहिँ भन्छ भन्नु त, के चाहिँ भन्छ? सही हो एउटा हिसाबले, बाँकी बोलेको वर्ड गलत भयो होला। वर्ड पनि के भयो, केटालाई केटा भन्न मिल्छ, केटीलाई केटी भन्न मिल्छ, तेस्रो लिङ्गीलाई तेस्रो लिङ्गी भन्न मिल्यो त, उनीहरूको भाषामा त्यही अनुसार भन्थ्यो त, भन्ने त के भने फरक पर्यो? सबैले बनाएको छ नि त भिडियो, अब नबनाएको नि पर्न सक्छ कहिलेकाहीँ। त्यो भन्दैमा अब आएर तिनीहरूलाई सराप दिनुपर्ने, तिनीहरूलाई के गर्नुपर्ने जस्तो त लाग्दैन मलाई, होइन? गलत गरेको खण्डमा गलत भन्न पाउने अधिकार छ सबैको, तर पनि मान्छेले त्यसरी हेप्ने गरी चेप्ने गरी भन्ने होइन। ल टिकटकको भिख मागेर पैसाले घर बनाएर तिमीहरू मागेर देखाउ त, कचौरा लिएर थाप्न गएको छ नि तिमीहरूसँग। यो के कलेक्सन दिदी, के थापा दिदीहरू तिमीहरूले आएर हानेका छौ गिफ्ट, घर बना भनेर दिएका छौ तिमीहरूले बोल्नलाई। हामी घर बनाउँछौँ, गाडी किन्छौँ, हामीलाई गिफ्ट देऊ है भनेर भनेका छन्। तिनीहरू दिनमा 2 घन्टा, त्यही पनि रातमा लाइभ बस्छन्। तिनीहरूको आफ्नो युट्युब च्यानल छ, आफै पनि सिङ्गर हुन्, उनीहरूले गीत खेलेका छन्, म्युजिक भिडियो खेलेका छन्, हर चिज खेलेका छन्, त्यत्रो एडभर्टाइजमेन्ट गर्छन्, त्यत्रो के भन्छ सब चिज गर्छन् उनीहरू। के टिकटकको मात्र पैसा हुन्छ? टिकटक जाबोको पैसा त उनीहरू डोनेसन गरेर दान गरेर नै सकाउँछन्। त्यही भएर सबजना ध्यान दिएर सुन्नु, राम्रो हुनेवाला छैन। नेपाली भन्दैमा जे पनि भन्न पाइन्छ भन्ने छैन नि। गलत गरेको ठाउँमा माफ दिन पनि सिक्नुपर्छ, माफ मागी पनि सक्नु भएको छ, हेर्नु।
अहिले फेरि एलिजेलाई सबैले हिन्दीमा गाली क्या। उसले नेपाली पनि बुझ्छ त, इङ्ग्लिस पनि बुझ्छ, प्रायः नेपाली सबै बुझ्छ। नेपालीमै गाली दिनु नि, इन्डियाको मान्छेले हिन्दी बुझ्नेहरूले सुन्यो भने कति नराम्रो हुन्छ होइन। हुँदा हुँदै हुँदा हुँदै बा कहिलेकाहीँ थाहा हुँदैन, देश देशै नराम्रो होला। उनीहरू नै कलिलो उमेरको छन्, उनीहरूले गलत कदम केही उठाउला, उसकै आमाले केही गलत गलत कदमहरू उठायो भने चाहिँ को जवाफदेरी हुन्छ? कति साह्रो हेट, कति साह्रो हेट भिडियोहरू बनाउनु भएको, बाफ्रे। त्यो एक दुई दिन पर्खिनु पर्थ्यो क्या, के हुन्छ दुवैतर्फको भिडियोहरू के हुन्थ्यो, सबैजनाले यसो बुझेर एनालिसिस गरेर सबैजना भाँडा भिडियो बनाउनु भयो। अब यो भिडियो त पछिसम्म रहिरहन्छ, के थाहा यसको गलत मतलब हुनसक्छ, गलत कदम कसैले उठाउन सक्छ। यस्तो चाहिँ स्टप गर्नुहोस् प्लिज, चाँडोभन्दा चाँडो। अनि हिन्दीमा बोलेर बनाउन छोडिदिनुहोस् क्या, उसले नेपाली पनि बुझ्छ, नेपालीमै गाली दिए पनि हुन्छ क्या हजुरहरूले।